त। जेनजी पुरै कस्तो हावा लाग्यो। बाइकलाई जानलाई कति अप्ठ्यारो छ क्या, हालौँ भने इन्जिन बन्द हुन्छ, बाटो चाहिँ लोत अप्ठ्यारै छ। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म हाम्रो दारी सर पनि एकदमै सन्चै हुनुहुन्छ। अनि हिजोको भिडियो हेर्नुभयो भनेपछि हामी छौँ जाजरकोटमा, जाजरकोटमा, जाजरकोटमा। टक्कै इको आयो क्या, जाजरकोटमा, जाजरकोटमा। ए अनि टक्क यो पछाडिको भ्यू छ हाम्रो जाजरकोट बजारमै छौँ। भर्खर खाना खाइयो होइन, यही टेबलमा बसेर घाम ताप्दै खाइएको हो। अनि अब चाहिँ यहाँबाट हामी यात्रा सुरु गर्दैछौँ दुनेसम्मको लागि। अब दुने, अब सिल्लीगढ के भन्छ, सिल्लीगढ हो कि के भन्ने पनि छ नि, कि दुने कि सिल्लीगढ, त्यता त्यो दुईवटा ठाउँमा कहाँ बसिन्छ बेलुका होइन, अब त्यही गएर थाहा हुन्छ। सो अब यात्रा सुरु हुन्छ हाम्रो बाइकको। अब अलिकति कति 40-50 किलोमिटर पिच छ अरे, त्यसपछि चाहिँ अफ रोड सुरु हुन्छ, त्यसपछि चाहिँ बाटो कच्ची नै छ सबै भुइँमाथिसम्म भन्ने कुरा आयो। र अलिअलि खोला नाला, अलिअलि पुलसुल यस्तै कुराहरू अनि धुलो धुवाँ त्यो खाने बेला आजको दिन हो। र हाम्रो ड्राइभर साहब कतिको एक्साइटेड हुनुहुन्छ यो कुरामा?
लास्ट एक्साइटेड छु।
रेडी हुनुहुन्छ?
खाना खाइयो।
दारी कालो छ अहिले, बेलुका हेरौँला।
नै म धोइहाल्छु।
ल अब ठिक छ, बाहिर बाइकमा झोलाहरू सबै बाहिर छ हाम्रो, यो झोला अनि चार्जहरू यताउता सबै गरेर अब निस्क्यौँ, धेरै ढिलो नगरी। अब चाहिँ ट्याप गरेर पैसा तिरेर हिँडिहालौँ। खसीको मासु भात हानियो, भेडाको भन्दै हुनुहुन्थ्यो यहाँको। अब भेडाको भात त खाइयो। चस्मा ल्याएर आएको चाहिँ यो चाहिँ मैले खुलाएको छैन, युकेबाट ल्याएर आएको चस्मा हो। हेर्दाखेरि एकदम बचकाना कुनै फुच्चेको थियो। अब नेपाल घुम्ने भयो यो चस्माले भनौँ न। यो चस्मा अब बाटोमा काम लागिरहेको छ, एकदम राम्रो छ। दारी सरको चस्मा हेर्नुहोस् र मेरो चस्मा हेर्नुहोस्, अलिकति एउटै फ्रेममा आउँदाखेरि आई ए घर आइसक्यो, जग सक देखाउँछ यसले त।
आउँछ।
ल भयो है त, ल पैसा तिरौँ अनि लागौँ डोल्पातिर। ल खाना खाइयो साथीहरू, ट्याक्क अब यो बजार देखाउँदै म ट्याक्क। अब हामी हाम्रो यात्रा सुरुमा यहाँदेखि चाहिँ राडीसम्म हुन्छ, राडीदेखि चाहिँ त्यसपछि हामी दुने पुग्छौँ होइन। यो चाहिँ हाम्रो बजार, सिधै जाउँ सर। ए ल जाजरकोट बजारलाई पनि अब बाई बाई गर्नुपर्ने अवस्था आयो। यहाँबाट चाहिँ लाग्यो, फर्किँदा भेटौँला जाजरकोटलाई। अब जाजरकोटको बाटो आइएन भने पनि केही छैन, त्यो नयाँ बाटो पनि जान सकिन्छ। त्यतिर हामी जाजरकोटभन्दा तल झरेर यसले खोलाको फेदै फेदमा साइडमा हिँड्दैछौँ होइन। अब कुन बजारबाट चाहिँ यसो सोध्नु पर्ला, काहीँ कोही बस्ती भेट्यो भने राडी जाने बाटो सही हो भनेर, किनभने गाडीहरू त यहीँबाट आइरह। ल अलि अगाडि आइयो रिम्ना भन्ने ठाउँ आइयो। रिम्ना भनेको चाहिँ यतै यो के अरे उसमै पर्छ, जाजरकोटकै एउटा उसमा रहेछ। कस्तो राम्रो गाउँ रहेछ यो, पुलहरू, खेतीपाती यो खोलाको साइडमा पर्दो रहेछ, धानहरू रोपेको छ होइन। यो गाउँ धेरै राम्रो छ, बाटो पनि पिच भएको रहेछ। बाटो अहिलेसम्मलाई पनि पिचै छ, यो तल्लुसम्म चाहिँ पिचै छ अरे, अनि त्यसपछि बल्ल चाहिँ कच्ची रोड छ भन्ने हल्ला आएको छ। ल साथीहरू हामीले यो खोला पार गऱ्यौँ। खोला के भन्नु, एकदम यहाँ बच्चा बच्ची नुहाउँदैछन् यहाँ नाङ्गा भुन्टाक भएर। हामी पुलको बाटो, हामी मर्दो, हामी पुलको बाटो आउँथ्यौँ।
मर्द।
यो बाटो छोडेर हामी यो खोलाको बाटो आएको क्या,
पुल हाम्रो लागि बनेकै होइन, पुल हाम्रो लागि बनेकै होइन।
बनेको यस्तो के सुविधा लिएको।
वाह क्या एक्टिङ कर रहा है।
हामी चाहिँ वडामा गएर कम्प्लेन गर्छौँ किन पुल बनाएको। ल सबैजना पुलबाट गइरहेछ, हामी चाहिँ खोलाबाट आयो। म चाहिँ झरेँ, हाम्रो सरले कुदाउनु भयो। अब चाहिँ बाटो अलिकति पिच बाँकी छ अरे, अहिले त यस्तै छ। रमाइलो भइरहेछ, गीत सुन्दै हिँडिरहेछ हामी दाजुभाइ। अब यो खोला सोला एक दुईवटा एक दुईवटा गरेर आउँदैछन्, यस्ता सानसाना बजारहरू गाउँहरू आउँदैछन् होइन, पसलहरू राखेको छन्। टक्क माटो घाटोको घर लिपलाप गरेर आज त अनि बेलुका त अनि
यो घर दामी छ यार, यो घर बबाल लाग्यो मलाई।
टक्क पाराको। ल ल साथीहरू हामी चौखा भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ कस्तो राम्रो झरना रहेछ क्या एउटा, त्यहाँ लेखेको पनि छ येल्लो, के लेखेको छ, येल्लो स्टोन पो लेखेको छ। त्यही त येल्लो स्टोन लेखेको छ। अनि हामी ठ्याक्कै त्यहाँ पुग्यौँ। अब त्यहाँनिर एकछिन रोकेर हेर्नु पऱ्यो कस्तो रहेछ, एउटा फोटो पनि हान्नु पऱ्यो। त्यही।
देखाइहालौँ भनेर यहाँको यताउता त एकदम बवाल छ। यो मौसममा आउनुभयो भने त तपाईँले हामीले आँखाले देखेको झन् कस्तो होला, यस्तो भिडियोमा यस्तो छ। ल झर्ना चाहिँ के हो यो चाहिँ पुरै लेउ लाएर खतरा, कस्तो चिप्लो अर्कै खालको त, पानी चाहिँ कस्तो चप्केरै बगेको क्या त्योसँग। ल तल्लु बजारमा सबैजनालाई स्वागत छ। तपाईँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ढुङ्गा किन साथी तिमी के हो?
होइन, त्यो त हेरेर यो बाटो हो कि भनेर।
ल के को लागि? ल यो चाहिँ तल्लु बजार हो हाम्रो।
ए बाटो यो
यो के भन्छ कति हामी हिँडेको चाहिँ त्यहाँबाट जाजरकोटबाट चाहिँ 11 बज्न 10 मिनट बाँकी थियो। अहिले चाहिँ 1 बज्न 10 मिनट 15 मिनट बाँकी छ। भन्नको मतलब त्यही 12 कति हो टाइमिङ क्यालकुलेट गर त, 10:50बाट 12:50 भनेपछि 2 घन्टा लाग्यो हामीलाई। तल्लु बजार आउन चाहिँ जाजरकोटको मेन बजारबाट 2 घन्टा लाग्दो रहेछ। अनि अहिले चाहिँ यो बजारमा पनि होटल सोटल यताउता टन्नै छ। हामीले भिडियो हेरेर आउँदाखेरि चाहिँ यहीँ कता मान्छे बस्नुभएको थियो हाम्रो
ए ऊ त्यहाँनिर हो, तेल भरे त्यहाँ हो, मैले ख्याल गरेँ।
तल्लु बजार। त्यही त तल्लु बजार सकिन साथै एउटा पुल चाहिँ आयो। हामी अब हाम्रो डोल्पा भनेकै पुलै पुल आउँछ भन्छ नि, त्यही भएर हाम्रो यात्राको चाहिँ पहिलो पुल भनौँ न यो पुलमै बाइक चलाउने चाहिँ हाम्रो सरले मलाई हालेरै लाने त होला, डबल त जाने होला। हजुर डबल जाने त होला, सकिँदैन?
डबल त सकिन्न यार, मलाई अप्ठ्यारो, मलाई बहुत डर लाग्छ यार।
ए यो त मलाई छोडेर जाने लक्षण देख्छु त म। गोजीमा चेन सेन पो छ कि नै, तल चाहिँ पुरै खोला छ होइन, त्यही भएर अलिक विचार गरौँ। ल जानुहोस्।
गाह्रो भयो, गाह्रो गाह्रो भयो यो बाटो।
हिँड हिँड। ल सरलाई गाह्रो भयो जस्तो छ। तल्लुबाट माथि चाहिँ अब पिच रोड भेट्न गाह्रै छ अरे। अब यस्तै कट्याङ कुटुङ बाटोमै हाम्रो आजको दिन बित्छ भन्ने हामीले सुनेको छौँ। ल साथीहरू पुलमा छिरियो। अहिले चाहिँ म पछाडि बसेको छु, मानिनँ मैले, मतलब भएन क्या, गएसँगै जाने हो, एक्लै एक्लै हुँदैन भनेर। पछाडि एउटा पेल्दैछ कि के हो बाटो यही हो कि तिमीहरूले गफ दिएको, म त शङ्कै पो लाग्यो।
होइन यार,
ओए आम्मामामामा बाटो। Are you sure भाइ, भिडियो हेर्दैछौ कि? यो त बाटो। ल अब चाहिँ यो पुलबाट चाहिँ फेरि बाटो जोइन हुँदो रहेछ। अघि हामी त्यो बाटो नआएर पुलको पुल आयौँ, हामी बाटै आइरहेको थियौँ, तिनीहरूले यता हो यता भनेर रोक्यो कि। ठिकै छ भने मैले पनि। खोला चाहिँ कति सेतो हो। ल मित्रहरू बिजोग छ, डोल्पा भनेको डोल्पै हो। प्रिय साथीलाई थाहा भइसकेको छ डोल्पा भनेर। यस्तो बाटोमा यति ठाउँमा झरेँ म, यति लाइक ओह्रालो छ, ढुङ्गै ढुङ्गा छ। अब यो धेरै वाइड भएर इजी देखिन्छ, बट लास्टै नै क्या त्यो बाइकलाई जानलाई कति अप्ठ्यारो छ क्या। हालौँ भने इन्जिन बन्द हुन्छ। बाटो चाहिँ लोत अप्ठ्यारै छ। यो जेन्जी पुरै कस्तो हावा लाग्यो मलाई। बाटो चाहिँ ध्वस्तै छ होइन। आफ्नो साधन चाहिँ एकदम कन्डिसनमा छ भने ल्याउनु होला, नभए यस्तो हालत हुन्छ। ल यसलाई बाटो भन्नुहुन्छ तपाईँहरू? यो कस्तो बाटो हो, के बाटो हो, कहाँ जाने बाटो हो, पागल हो? मुखै नछाडो, 18+ भइहाल्छ।
कन्ट्रोल।
है यार।
मन परेछ, राम्रो छ। आहा, जाऊ डोल्पा घुमा। चाउरे भाइलाई मोज छ, यही हो मोज। पछाडि अपरेसन गर्न लागेको बेलामा सुई हाले जस्तो सुन्निसक्यो। कसैले आएर एक लट्ठी हाने पनि थाहा पाउँदिनँ म त, त्यस्तो भइसक्यो। कसैले अब मलाई कुर्ची दियो, ए बाबु बस न भन्यो भने म गाली गरिदिन सक्छु कि, त्यही भएर मलाई सम्हाल्नु होला, Don't mind please.
Don't mind, don't mind.
अब चेकपोस्ट आयो, डोल्पा हामी छिरिसकेका रहेछौँ, इन्ट्री गर्नुपर्छ क्या हो। कार्बो गार्ड रे। ल खदाङबाट निस्क्यौँ हामी पनि। अब यहाँबाट 30 किलोमिटर हो रे दुनै, हाम्रो पुलिस सरलाई सोधिएको। जो 30 किलोमिटर भनेपछि हामीलाई 2 घन्टा, अब कच्ची बाटो हो रे। अहिले आएको भन्दा केही सहज छ, योभन्दा नराम्रो चाहिँ छैन भन्नुभयो सरले। त्यति सुन्दा कस्तो मन हल्का भयो। अब यहाँबाट चाहिँ 30 किलोमिटर भनेपछि अब 2 घन्टा आसपासमा 5-6 बजेको बिचमा हामी मजाले पुग्छौँ जस्तो मलाई लागिरहेछ। ढुङ्गा कम थियो जसरी यहाँ चाहिँ थपिदिएर दिएछ, अलिक बोनस, पहिरो आउने ठाउँ नजिक भनेर होला। टक्क यो खोलाको किनारमै छौँ। अब चाहिँ हामीलाई लाग्छ 1.5 घन्टा भन्ने कुरा आयो। बाइकमै आएको एकजना दाजुले 1.5 घन्टा अगाडि हिँडेको हो म दुनेबाट भन्दै हुनुहुन्थ्यो। सेभोक्सुन्डो त्यो हामीले इमेजिन गर्दा नै कस्तो खतरा होला जस्तो फिल आउँछ क्या मलाई चाहिँ, कस्तो प्योर छ क्या त्यो। त्यही भएर अरू ठाउँभन्दा चाहिँ अलिक बढी नै खुसी भइन्छ जस्तो लाग्छ मलाई त्यो ठाउँमा गयो भने। कस्तो ढुङ्गा काटेर बनाएको छ बाटो पनि, आम्मा।
A few moments later.
ल साथीहरू, अलि लामै खोला आयो, म पनि झर्न नमिल्ने खालको, किनभने म हिँडेर कहाँबाट जाने, त्यही भएर रिक्स लिएँ। अब सरकै भरमा जिन्दगी छ भनौँ। ए सरको भरमा जिन्दगी भनेको स्टार्टै बन्द हुन्छ त। मजाले आरामले नआत्तिएर केही छैन, बाक्लो केही पनि छैन। ओइ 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 ओइ, एकछिन एकछिन, इजी उठाउनु बाइक पहिला, केही छैन, साइलेन्सरमा नगए हुन्छ। ल पेलौँ पेलौँ, साइलेन्सरमा जान्छ, धेरै सिधा नि नगरौँ। ल ल ल ल सर चढ्नु न तपाईँ, ए पेलेरै हो, माइलाई बेच्दिनँ अरे म त। पेलौँ। ओए ल भयो त बर्बाद। सर मेरो, मैले के तपाईँबाट उधारो लिएको थिएँ, के दुश्मनी हो? आइया धन्न मलाई हात खुट्टा टेक्नु परेन। के छ, पानी धेरै रहेछ सोचेको भन्दा।
यहीँबाट त्यहाँबाट जाने हो कि जस्तो लाग्यो।
बाटो होइन के सर, त्यहाँ हेर्नुहोस् न बाटै छैन यता आउने। केही त भएन तपाईँलाई चोटसोट चेप्यो? ल है त, एउटा खोलाले चाहिँ अलिकति दुःख दियो भनौँ हिँडेर। ऊ त्यो पुल चाहिँ के हो, बाइक त जान्थेन होला नि त्योमा,
खै त
बाटो त थिएन, हिँडेर होला त्यो त। ठिक छ, अब बितेका पलहरूलाई के गर्नु सकिन्छ र। अब हिँड्यौँ हामी भिजेर। ल अब चाहिँ हामीलाई एराउन्ड 16 किलोमिटर जति बाँकी छ दुनै। यहाँबाट अब कति लाग्छ, बाटो त यस्तै यस्तै छ, खोलाले मात्र अलि दुःख दियो, नभए त ठिकै छ। ल अलि मिठो पुल आयो यो चाहिँ, यो चाहिँ अलि रिस्की खालको पक्र्ने उयो उसमा तल। ल ल ठिक छ, भएन ओह्रालो छ, तलसम्म त जानै पर्छ।
भयो,
के गरौँ?
बिस्तारै जाने क्या, बिस्तारै लैजाने कि।
हँ ठिक छ, कि उत्रेर गुडाउँछौ ब्रेकले, त्यही गर नि त। बसेरै सजिलो हुन्थ्यो होला, तर के भन्छौ, बसेर बिस्तारै नजाला र सम्मसम्म हिँड नि त यत्तिकै, म समात्छु। ल सेभोक्सुन्डो जानलाई साथीहरू पुलमा यसरी हो डोराउनु पर्ने। यो चाहिँ अलि हल्लिने खालको, अलि ओह्रालो खालको पुल भएर हो। ल बसौँ सर अब त। ल त्यहाँबाट हो, यतै त हो क्या
कताबाट जाने हो त हामी अब?
दुनै। ऊ त्यहाँबाट तल रहेछ कि, तल आउनु तिमी।
ए यही सिधै जाउँ भयो।
कति लाग्ला अब?
भाइ आधी घन्टा लाग्छ।
ठिक छ।
ठिक छ, ल बिस्तारै है त, त्यहाँ उ छ ढुङ्गा छ है, लेफ्ट चेप है आरामले। ल अब अलि बजार बजार देखिन थाल्यो, ऊ त्यहाँ बस्ती अलि ठुलो रहेछ। यहाँदेखि चाहिँ अब दुनै आधी घन्टा भन्नुभयो दाजुले। कति बजार रहेछ यतातिर, स्नुकर हाउसहरू यताउता होइन, यो यस बस्ती रहेछ भनौँ न। ठाउँको नाम चाहिँ थाहा भएन है, त्रिपुरा सुन्दरी भनेर चाहिँ बगर डोल्पा। ओके, बगर भन्ने ठाउँमा आइपुगेको रहेछ हामी। अब यहाँबाट आधी घन्टा लाग्छ अरे होइन। अब ठ्याक्कै घाम पनि ढल्न लागेको छ, हामी घाम ढल्दा ढल्दै पुग्छौँ होला।
यहाँबाट 15 मिटर, 15 किलोमिटर।
यहाँबाट 15 किलोमिटर भनेपछि 30 फेदै फेद हो अरे, उकाली ओह्राली छैन अरे। सो त्यही भएर अलिक छिटै पुगिन्छ होला, आधी घन्टा 45 मिनट इस्टिमेट गरेको छौँ। साथीहरू हामी दुनै पुग्न 10 किलोमिटर पर छौँ, तर यहाँ एयरपोर्ट पनि छ। तपाईँहरू डोल्पा प्लेनमा आउनुभयो भनेपछि चाहिँ यो डाँडा माथि चाहिँ एयरपोर्ट छ, तपाईँहरू सिधै यहाँ ल्यान्ड गर्नुहुन्छ अनि गाडीहरू आएर यहाँबाट चाहिँ आधी घन्टामा दुनै पुऱ्याइदिँदो रहेछ। त्यसरी जाँदो रहेछन् मान्छेहरू। सो एयरपोर्ट हेर्न चाहिँ गएनौँ, जानी चाहिँ राखौँ कहाँनिर रहेछ भनेर मैले त्यहाँ सोधपुछ गरेको। यो ठाउँको नाम चाहिँ जुनेर भनेको अरे, जुनेर त भने होइन, यस्तै जुनेर भन्ने ठाउँमा चाहिँ एयरपोर्ट छ भने। जे होस् अब दुनै चाहिँ हामीलाई धेरै टाइम लाग्दैन, तर दुनैभन्दा अगाडि नै हामीलाई सुलीगढको लागि छुट्टिनुपर्छ, त्यहाँसम्म बाइक गइहाल्छ अनि त्यहाँबाट चाहिँ फोक्सुन्डो जान सजिलो हुन्छ भन्नुभएको छ। सो दुनै नै पुग्नु पर्दैन जस्तो लाग्यो। अब त्यहाँ चेकपोस्टमा गएपछि हामी सोधौँला। ठ्याक्कै यो बाटोबाट चाहिँ माथि चाहिँ एयरपोर्टको लागि रहेछ, हामी चाहिँ यहाँबाट लेफ्ट लाग्छ। चलो तिमीहरू चाहिँ एयरपोर्ट जाँदैछन् क्या? बोर्ड चाहिँ यहाँ खाली छ, अब भर्ने होला, पेन्टर आएको छैन जस्तो लाग्यो मलाई। ल साथीहरू हामी चाहिँ चेकपोस्ट आइपुग्यो।
अलिकति भित्र छ
चेकपोस्ट चाहिँ अब यहाँ पनि बाइक राख्न मिल्छ अरे, बट हामी चाहिँ माथि दुने कि सुलीगढ कता हुन्छ त्यहाँ पुग्छौँ। एकचोटि अब यहाँ सोध्छौँ।
यो। अब तिमीलाई के छ एप्रोक्स?
ल साथीहरू चेकपोस्टमा कुरा भयो, यो एरियालाई चाहिँ सुलीगढ एरिया भन्दो रहेछ। बाइक राख्नेले यहाँ पनि राखेर जान्छ, तर हामी चाहिँ सुलीगढको त्यहाँ चेकपोस्टतिरै राख्छौँ रे। त्यही भएर अलिकति अगाडिबाट पुल छ अरे, पुलबाट पारी गएर अनि त्यो हुँदै हुँदै त्यसपछि त्यहाँ होटलहरूदेखि लिएर बाइक राख्ने ठाउँ छ भन्नुभयो। सो हामी चाहिँ दुनै गएनौँ, हामी सुलीगढमै गएर बस्छौँ आज। त्यहाँ गइसकेर बाइकको व्यवस्था र होटलको व्यवस्था गरेर आज त्यतै बसेर अनि त्यहाँबाट चाहिँ भोलि बिहान नै हिँडेर निस्किने कुरो भयो।
गाडी राख्न चाहिँ
फाइनली दुनै पुग्यो। This is Dunai. बेलुकाको कति बज्यो भन्दाखेरि कति छ सर टाइम?
5:30।
5:30। हामी हिँडेको बिहान 8 बजे हो सल्ली बजारबाट। 8 बजे हिँड्दाखेरि हामी यहाँ ट्याक्क 5:30मा पुग्यौँ। बिचमा बस्दै खाँदै हिँड्दै सबै कुरा गरियो। अब चाहिँ भनेपछि कति घन्टा लाग्यो हामीलाई सल्लीबाट? 8 9 10 11 12 4 5 9 भनेपछि 9देखि 10 घन्टा, सल्ली बजारदेखि 9देखि 10 घन्टा लाग्यो भने ट्याक्क हामी दुने बजार पुगिन्छ। अब यो पुल कटेर ट्याक्क हामी देब्रे लाग्ने। यो चाहिँ दुने बजार हो। ट्याक्क यो पारी पनि यता पनि रहेछ। हामी चाहिँ यताबाट पुल मात्रै कटेर देब्रे लागेर सुलीगढमा गएर बाइक राख्छौँ। अब अलिअलि चिसो बढ्दैछ, अब हामीलाई पनि खुट्टाहरू भिजेर पुरै चिसो लागिरहेछ। ठिक छ, यहाँबाट अब बाइक राख्ने ठाउँसम्म पुगेर अनि त्यहाँबाट हिँड्ने हो अरे। हामी यहाँ बस्यो भने पनि भोलि फेरि सुलीगढसम्म हिँडेर गएर नै ट्रेकिङ स्टार्ट गर्नुपर्छ अरे। सो बाइक जहाँसम्म राख्न मिल्छ त्यहाँसम्म राखेर गयो भने सजिलो है। अब गाइजहरू सुलीगढ जान चाहिँ कुन बाटोबाट हो? यही हो।
कुन बाटो
बाइक त्यहीँ राख्छ? ल ठिक छ, ल ल बाई बाई केटा हो।
बाई बाई।
ल खेल खेल खेल। ल ल finally welcome to Shey Phoksundo National Park, the land of snow leopard. आम्मा मामा मामा, ल फोटो सोटो हान्छौँ हामी। फाइनली यो सिलगढ पुगिसक्यौँ हामी। यहाँ अगाडि दुई तिनवटा गेस्ट हाउस छ अरे र रुमहरू पाइन्छ होला, किनभने आज लक्ष्मी पूजाको दिन हो, त्यति मान्छे त नआउला, अरू दिन भए अलि रिस्की थियो। सो हामी यहाँ फोटोसोटो हानेर अब छिरिहाल्छौँ, अँध्यारो हुन लाग्यो। साथ दियो जे होस् बाइकले, धन्यवाद छ यार तिमीलाई। ल ठ्याक्कै यहाँ काउन्टरमा पुगेको, हामीले दुईवटा टिकट लियौँ, 100-100 रुपियाँको दुईवटा टिकट हुन्छ निकुञ्जको। बाइक चाहिँ त्यहीँ यतापट्टि राख्ने रहेछ। सो बाइक यहाँ अगाडि एउटा बिल्डिङ छ, त्यहाँ गेटभित्र छिराएर बाइक राखेर, टाढा छ र पख म केटी जसरी बस्छु चट्ट के।
बस नि त।
ल लिनुहोस्, ल लिनुहोस्, मलाई चोकसम्म पुऱ्याइदिनु होस्। ल अब यहाँबाट चाहिँ बाइक राखेर हाम्रो हिँड्ने यात्रा सुरु हुन्छ। होटल फिक्स गरौँ, भिडियो लामो भइसक्यो होला। यहाँ जे होस् 5-7वटा बाइक मैले देखिसकेँ। यहीँ पार्किङ स्थल छ ट्याक्क। ए बाइक हाम्रै रिक्समा राख्ने हो रे, तर राख्नु चाहिँ पर्यो। धन्यवाद छ।
Thank you भन्नुहोस्।
Thank you. 100 रुपियाँ तिरेर।
ल फाइनली होटल पनि भेटियो, गेस्ट हाउस सुरुमै यहाँ एउटा दिदी हुनुहुँदो रहेछ, कस्तो हँसिलो, टक्कै एउटा रुम भेटियो होइन, दुईवटा खाट छ। अनि ब्यागहरू ल्याएर आयौँ। ब्याग हाम्रो चुट्टिएको छ, भोलि यो ब्याग यहीँ राखेर यो भित्रको सामानहरू कपडाहरू लाएर योमा मिलाएर लग्ने कुरा भयो। यसको त्यो फिता नै च्यात्यो क्या। सो त्यही आजको भिडियो यहीँ सकाउँछु साथीहरू, लामो भयो।
ढिक्क पऱ्यो एकछिन।
के भयो?
खसीको 250, खसीको 250 रे खाना, त्यसको 200 रे चिकनको, अनि खसी नै खाने नि।
छैन भन्नुभयो त।
बुवालाई फोन गरेर म आउँदै हुनुहुन्छ, च्याङ्रा पो छैन भने।
ए भइहाल्यो त, खुसी हेर न, म भिडियो इन्ड गर्दैछु। मासुको क्यालकुलेसन, यो खाने पुरै तल गएर मासुको डिल भइरहेको रहेछ। ल आजको भिडियो यहीँ सकौँ साथीहरू। हामीले आज सुलीगढसम्मको पुरै मोटो भ्लगिङदेखि लिएर बाटोको यात्रा सबै देखाइयो, रमाइलो भयो यात्रा चाहिँ। मैले सोचे जस्तो गाह्रो चाहिँ नरहेछ। से फोक्सुन्डो से फोक्सुन्डो होइन, टाइम पनि केही रहन्छ। बिहान नेपालगञ्जबाट अर्ली हिँड्यो भने त दुनै नै पुग्ने खालको रहेछ क्या डिस्टेन्स, त्यति ऊ चाहिँ होइन।
3 घन्टामा त पुगिहाल्यो।
हामी जस्तै 8-9 बजे त्यहाँ हिँड्यौँ होइन, हामी बिहान नेपालगञ्जबाट 3-4 बजे 5 बजे निस्केको भने त हामी दुनै मजाले बेलुका पुग्दो रहेछ नि त।
पुग्छौँ।
अब दिनभरि अथवा त्यति टाढा रहेनछ, राराभन्दा त अझ नजिकै लाग्यो मलाई चाहिँ। अब ट्रेकिङ रुट चाहिँ टाढा छ, प्लस हिँड्न गाह्रो छ यताको बाटो, अनि मोटो बाइकको लागि चाहिँ एकदम सजिलै लाग्यो मलाई। सो त्यही आउनु होला, घुम्नु होला, कर्णालीलाई एक्सप्लोर गर्नु होला भन्छु। भिडियो आजको यहीँ सकाउँछु। होटलमा अब मासु भात खाएर आज रेस्ट गरेर भोलि बिहान नै 6 बजे 7 बजे कति हुन्छ फाडी लागिन्छ। ल माया गरौँ, भोलि से फोक्सुन्डो।